हेलो गाइस, तपाईँहरूलाई पनि स्वागत छ मेरो नयाँ युट्युब च्यानलमा। तपाईँहरूलाई यो जुन देखाइरहेको छ यो चाहिँ बजाज टेम्पूको गियर क्लच हो। यो गियर क्लच चाहिँ कसरी खाइरहेछ हेर्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ चेन्ज गर्ने हो र हेर्न सक्नुहुन्छ यो गियर चेन्जर हो होइन। तपाईँहरूलाई कसरी हेर्ने हो र कसरी के गर्ने हो तपाईँलाई यो फुल भिडियोमा हेर्न सक्नुहुन्छ होइन। केही नबुझ्नु भएन, केही बुझ्नु भएन भने कमेन्ट गर्नु होला, म रिप्लाई गर्नेछु। हेर्नु गियर क्लच कस्तो हुन्छ र कस्तो भइसकेको छ हेर्नुहोस् ल। यो नयाँ गियर क्लच हो, तपाईँको पुरानो गियर क्लच चाहिँ तपाईँको पुरै खाइसकेको छ है। यहाँ देख्न सक्नुहुन्छ है भिडियोमा। र निकाल्न प्रोसेस गरिरहेको छौँ र निकालिसकेपछि हेर्नु नि फुल भिडियो राम्ररी। सो तपाईँहरू हेर्न सक्नुहुन्छ यो भिडियो। यो बोल्टु चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ, यो ठ्याक्कै उल्टो चाहिँ खुल्छ है, यसको चाहिँ गुणा उल्टो हुन्छ र यो लामो बोल्टु हुन्छ। यसमा गियर क्लच जुन तपाईँको लाग्ने हुन्छ नि टाइट हो, यही बोल्टुले टाइट हुन्छ तपाईँको। र अर्को ध्यान दिनुपर्ने कुरा भनेको तपाईँको यो निकाल्दाखेरि ध्यानपूर्वक निकाल्नुपर्ने हुन्छ। यसमा दुईवटा तपाईँको बेरिङ हुन्छ र दुईवटा स्प्रिङ हुन्छ, त्यो हराउन सक्छ र जोगाएर खोल्नुहुन्छ। यो र वासर यो आफै निस्किन्छ होइन, हेर्न सक्नुहुन्छ। दुईवटा बेरिङ र दुईवटा स्प्रिङ हुन्छ, यो हेर्न सक्नुहुन्छ। कसरी खोल्ने भनेर यसमा दुईवटा खाँचा हुन्छ, जुन अलरेडी गियर क्लच निक्लिने खाँचै हुन्छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ है। दुईवटामा हुन्छ र दुईवटामा हुँदैन, हेर्न सक्नुहुन्छ। घुमाएर निकाल्नुपर्ने हुन्छ होइन यसलाई सिधा तरिकाले। तपाईँको हेर्नुहोस् पुरानो कस्तो साह्रो खाएको छ, यसको कारण चाहिँ तपाईँको गियर फाल्ने हुन्छ। कसैको 2 नम्बरदेखि न्युट्रल, 3 नम्बरदेखि 2 नम्बर, यसो डाउन हुँदै अटोमेटिक आउँछ तपाईँको। हेर्नु न गियर क्लच नयाँ र पुरानो हेर्नुहोस् कसरी लगाउँदैछौँ त्यो पनि ध्यान दिएको हेर्नुहोस्। खाँच तपाईँको दुईपट्टि खाँच हुन्छ, अपोजिट र अगाडिपट्टि हुन्छ तपाईँको। त्यसमा चाहिँ लगाएर तपाईँले घुमाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ भिडियोमा। र अर्को कुरा भनेको यसमा भित्र चाहिँ एउटा पोइन्ट हुन्छ, जुन पोइन्ट चाहिँ यो मिलाउनु पर्ने हुन्छ है। त्यो पनि घाटै हुन्छ, त्यसमा घाट लागेन भने चाहिँ अड्किँदैन, घाट लगाउने अड्किन्छ। हेर्नुहोस् बोल्टु टाइट गर्नुपर्छ। यसको चाहिँ मैले अघि नै भनिसकेँ, यसको यो बोल्टुको चाहिँ उल्टो गुना हुन्छ है, उल्टो गुना हुन्छ है।
भिडियो मात्रै नलडेको।
र तपाईँहरूलाई अर्को कुरा भन्नुपर्ने छ, तपाईँको जुन यो दुलो देख्नु भएको छ त्यसमा चाहिँ बेरिङ र स्प्रिङ लाग्ने पर्ने लाग्छ। यता र तपाईँको अपोजिट अगाडि र अपोजिट हुन्छ। सबभन्दा सुरुमा चाहिँ बेरिङ लगाएर स्प्रिङ लगाउनु पर्ने हुन्छ। अन्त स्प्रिङ लगाएर बेरिङ लगाउनु भयो भने त काम गर्दैन नि फेरि। पहिला सुरुमा बेरिङ, त्यसपछि स्प्रिङ लगाउने हो। उल्टो अपोजिट साइड पनि त्यही हो। यसको चाहिँ वासर हेर्नुहोस् है, जुन खाँच भएको हुन्छ त्यो चाहिँ उकालो फर्काउनु पर्छ है, लक लगाउनु पर्छ। स्प्रिङले अलिक गाह्रो उयो हुन्छ होइन लगाउँदाखेरि।
त्यही पनि के टेन्सन लिनु पर्दैन, यसमा औँलाले थिचेर तपाईँको छिराउन सक्नुहुन्छ। थिच्दा पनि आफैमा उकालो निस्किन खोज्छ, स्प्रिङ त बुझ्नु होला उकालो निस्किन्छ, त्यसको लागि चाहिँ औँलाले थिचेर तपाईँले प्रेस गर्न सक्नुहुन्छ है। त्यसपछि चाहिँ गियर खराक खराक लाग्ने हुन्छ है, तपाईँको हेर्न सक्नुहुन्छ। र तपाईँको यो कुन कुन पिनियन हो, कति नम्बरको पिनियन हो त्यो म अहिले भन्दैछु हेर्नु। यो चाहिँ तपाईँको 1 नम्बर गियरको हो होइन, तपाईँको जुन गियर जुन पिनियन छ नि यो 1 नम्बरको यो हो, तपाईँको 1 नम्बर लाग्ने। अर्को भनेको तपाईँको 2 नम्बरको यो हुन्छ, तपाईँको यो ठुलो पिनियन। त्यसपछि तपाईँको 3 नम्बर पिनियन यो हुन्छ, तपाईँको 3 नम्बर पिनियन। तपाईँको अर्को भनेको तपाईँको 1 नम्बर हुन्छ है, 1 नम्बर पिनियन हो तपाईँको, हेर्न सक्नुहुन्छ। उल्टो र सुल्टो हुन्छ, तपाईँले चाहिँ यो भिडियोबाट हेर्न सिक्न सक्नुहुन्छ उल्टो कुन हो सुल्टो कुन हो। र अर्को भनेको लक हुन्छ तपाईँको, यो कस्तो लक भन्दाखेरि आउटर लक हुन्छ है, आउटर लक हुन्छ। यो लक छिराउँदाखेरि तपाईँ दुईजनाको सहाराले चाहिँ छिराउन सक्न सजिलो हुन्छ, एकजनाले त गाह्रो हुन्छ होइन। हेर्न सक्नुहुन्छ यहाँ मेरो साथीले समातिरहेछ र म लक लगाइरहेको छु होइन, हेर्न सक्नुहुन्छ।
साथी
सो हाम्रो समात्ने साथी चाहिँ अब्बास मिस्त्री हो, हाम्रो सिरा सप्तरी डिमनको हो भाइ बस्ने। र भाइले पनि धेरै यहाँबाट यो भिडियोबाट धेरै कुराहरू सिकिसकेको छ र अगाडि बढ्न सक्छ होइन। सो गाइस तपाईँहरूले हेर्न सक्नुहुन्छ यो गियरहरू कस्तो मजाले खेल्छ। र अरू भिडियो पनि इन्ट्रेस्टिङ लाग्यो भने प्लिज कमेन्ट गर्नु होला, धन्यवाद।
यो
6 मिनट 15 सेकेन्डको ल भए पनि 7 मिनटको ल, तर बोल्नुपर्छ।
गियरको आजकल कुन गियर
गियर क्लच हो।